सौराबाट चाहिँ हामी टाइगर क्याम्पबाट चेकआउट गरेर निस्किसकेका छौँ। आज नयाँ दिन, फेरि नयाँ डेस्टिनेसन, आज फेरि एउटा नयाँ भ्लग छ।
अट्छ पातलो पातलो होइन, तपाईँ चाहिँ यता आउनु, तिनजना बस्नु, अट्छ।
सो अहिले चाहिँ हामी होटलबाट चेकआउट गरेर यहाँ कुन कुन होटलमा आइपुगेका छौँ। यहाँनिर ब्रेकफास्टको लागि छौँ
अहिले यसलाई यसरी पुरै घुमाउँ होला।
हामी। अहिले यहाँ ब्रेकफास्टको लागि छौँ, केही अर्डर गरेका छौँ है।
दुईवटा जोडेको हो त्यो, जोडेकोहरू त्यो।
आजको हाम्रो फर्स्ट डेस्टिनेसन सिजी हुनेछ, हामी सिजी जाँदैछौँ। सो सिजीसम्म के कस्तो रहन्छ म सुट गरिहाल्छु। अहिले चाहिँ भने हामी ब्रेकफास्टको तयारीमा।
हामी अब ब्रेकफास्ट गर्न लागिरहेको छौँ। आज हामी स्पेसल छोला भटुरा खान आइरहेको छौँ यहाँ चाहिँ।
हामी सबैजना छोला भटुरा ट्राई गर्ने।
त्यही हो होइन ल गाइस,
यहाँ स्पेसल एकदम धेरै भोकको मान्छे भनेर चाहिँ यहाँ छ।
तर सब भोक चाहिँ सबैलाई लाग्यो। मलाई नि लागिरहेको भोक त।
कस्तो भयो सौरा, कस्तो रह्यो?
10:30 भएपछि भोक नलागेर हुन्छ
एकदम दामी, रमाइलो रमाइलो छ।
होइन?
मेन कुरा रमाइलो
10:30 बजिसक्यो।
सौराको बसाइ कस्तो रह्यो?
रमाइलो भयो। अब भोक चाहिँ लागिरहेछ, खानु पाएन।
सौराको बसाइ कस्तो रह्यो तिम्रो, कस्तो लाग्यो?
सौरा एकदम रमाइलो ठाउँ होइन। हामी पहिले पनि घुमिसकेका थियौँ, तर यो पटक चाहिँ अलिक बढी नै रमाइलो भएर सायद।
जिप सफारी चाहिँ खासै इन्ट्रेस्टिङ भएन, मैले हिजो नि भनेको थिएँ, मैले आज नि भन्दैछु।
अरू चाहिँ त्यस्तै हो। अब हामी अब सिजी जाँदैछौँ होइन। म त अहिलेसम्म कहिले गएको थिएन, मेरो फर्स्ट टाइम हो। हेरौँ कस्तो हुन्छ, let's see.
मेरो पनि फर्स्ट टाइम,
मेरो पनि।
हामी चारजनाको फर्स्ट टाइम, उसको मात्रै सेकेन्ड टाइम, थर्ड टाइम उसको।
म मात्रै हो, म एकजना मात्रै हो। थर्ड टाइम नै, थर्ड टाइम मेरो।
ओके, हामी ब्रेकफास्ट सकेपछि नारायणघाट जान्छौँ, त्यहाँ अर्को होटलमा चेक इन गर्छौँ, त्यसपछि त्यहाँबाट चाहिँ हाम्रो सिजीको यात्रा स्टार्ट हुनेछ। अहिलेको लागि चाहिँ बाई बाई।
होइन, पानी होइन, यो छ।
होइन, छोला भटुरे। ओके, अहिले चाहिँ हामी नारायणघाट आइपुगेका छौँ। सौराबाट निस्केर नारायणघाट बजारमा आइपुगेका छौँ। अब हामी एउटा होटल हेर्छौँ, एउटा होटलमा चेक इन गर्छौँ, त्यसपछि चाहिँ यहाँबाट सिजीको यात्रा सुरु हुनेछ। अहिले चाहिँ भने होटलतिर जान्छौँ। नारायणघाट बजारमा छ हामी अहिले।
हामी अहिले नारायणघाट बजारमा आइसक्यौँ। अब आज बस्नको लागि चाहिँ एउटा रुम बुक गर्नु पऱ्यो भनेर रुम चाहिँ हामी खोज्दैछौँ है। त्यसरी अनलाइन सर्च गर्दैछौँ। त्यसपछि फाइनल भइसकेपछि हामी सिजीको लागि तयारी गर्छौँ है।
होटलको लागि यहाँ सर्च भइरहेको छ अनलाइनमा, राम्रो होटल चाहिएको छ, सो सर्च भइरहेको छ। हेरौँ कुन चाहिँ होटल जुर्छ हामीलाई।
होटल पाउने प्रतीक्षामा।
नारायणघाटको लागि पनि हामीले आफ्नो बसाइ चाहिँ खोज्यौँ, आइपुग्यौँ। फाइनली हामी हाम्रो बस्ने ठाउँमा आइपुगेका छौँ। आज हामी यहाँ स्टे गर्छौँ। अब यहाँ स्टे गर्छौँ, एकछिन फ्रेस भएर अब सिजीको लागि निस्किन्छौँ। ओके, यो कस्तो छ आज हामी बस्ने ठाउँ के कस्तो छ, म यो थोरै देखाउँछु है। ओके, आज हामी रेन फरेस्टमा बस्दैछौँ। रेन फरेस्टमा हाम्रो बुकिङ भइसकेको छ। थोरै म देखाउँछु है त तपाईँहरूलाई। हामीले चाहिँ यहाँनिर एउटा यहाँ चाहिँ सिङ्गल सिङ्गल होम जस्तो पाइँदो रहेछ है। यतातिर चाहिँ रिसेप्सन छ, रिसेप्सनमा गएर आइसक्यौँ। म सिधै हाम्रो बस्ने कटेज, हाम्रो होमतिर लैजान्छु है। हाम्रो बुकिङमा चाहिँ यो होम चाहिँ हामीलाई परेको छ। हामी चाहिँ यहाँ बस्छौँ।
दामी गोपाल।
ओके, अब हामी जाँदैछौँ, एकदम एकदम हतार भइसक्यो, हामी जाँदैछौँ है त। बाई।
मुख धुने के गर्ने?
अब हामी रेडी भइसक्यो। अब चाहिँ सिजीको लागि तयार छौँ। अब सबैजना निस्क्यौँ, सिजी पुगेर फेरि हुन्छ। हाम्रो सिजीको यात्रा स्टार्ट भयो है। हामीले चाहिँ आज अलिकता नयाँ एक्सपेरिमेन्ट गर्न खोज्यौँ। हामी गाडीमा नगएर हामी अटो रिजर्भ लिएका छौँ, अटोमा जान्छौँ।
अब हाम्रो यात्रा चाहिँ
रास्ता है कह रहा अब मुझसे, मिलने को है कोई कहीं अब तुझसे। ये रास्ता है कह रहा अब मुझसे, मिलने को है कोई कहीं अब तुझसे। दिल को है क्यों ये बेताबी, किससे मुलाकात होनी है, जिसका कब से अरमा था शायद वही बात होनी है।
यूं ही चला चल राही, यूं ही चला चल राही, जीवन गाड़ी है समय पहिया। आंसू की नदियां भी हैं, खुशियों की बगियां भी हैं, रास्ता सब तेरा तक।
उता त डेन्जर कुरा कारलाई पनि कब्जा छ।
सिजी आइपुगिसकेका छौँ, फाइनली सिजीको अगाडि छौँ है। अब चाहिँ सिजीभित्र जाँदैछौँ, हेरौँ के कस्तो छ। बाहिरबाट हेर्दा एकदम राम्रो, कस्तो राम्रो भ्यू देखिँदो रहेछ। भित्र जाउँ है त सिजीभित्र।
ए हाई, हामी फाइनली चाहिँ सिजी चाहिँ पुगिसकेका छौँ है। अब जानुपर्छ भित्र। टिकटको लाइन सायद उता होला, उता गएर एकछिन हेर्नुपर्छ।
ओके, हामी सिजीमा आइपुग्यौँ, सिजीको गेटमा छौँ। सिजी के कस्तो छ भित्रबाट हामी एक्सप्लोर गर्नेछौँ है। यसको लागि एकदम रेडी अवस्थामा यहाँनिर कोरोनालाई विशेष ध्यानमा राखेर चाहिँ हाम्रो गेटमै यी सबै चिजहरूको यहाँ मास्क लगाउनु अनिवार्य, यी सबै कुराहरू छन् यहाँनिर। ओके, हामी आइसक्यौँ सिजीमा। सिजी एकदम हेर्दाखेरि कस्तो रमाइलो छ है। जाउँ उता डुल्न। नजिक हेर्दा झन् राम्रो देखिँदो रहेछ। मलाई देखाउन त सर, हेर्नुको लागि एकदम राम्रो सिनहरू छ होइन, यहाँको भ्यूहरू धेरै राम्रो लाग्यो, धेरै चिज राम्रो छ। बट घाम चाहिँ दुईवटा सूर्य उदाएको जस्तो तातो हुँदो रहेछ। अरू त एकदम राम्रो छ, त्यही पनि हामी डुल्छौँ अझै है।
रातो भइसक्यो,
my God, danger घाम। घुमाइ चाहिँ रमाइलो छ, जो हेर्न लायक धेरै चिजहरू देख्यौँ, बट घाम चाहिँ लास्टै गाह्रो।
लास्टै गर्मी, लास्टै, त्यही भएर यहाँ छारी खोज्दै आइरहेको छु म है।
यहाँ घुम्न आउनु भयो भने एउटा छाता अनिवार्य बोकेर आउनु होला है। हामीले गल्ती गऱ्यौँ, छाता लिएर आएनौँ, बट छाता चाहिँ अनिवार्य चाहिने रहेछ। डेन्जर घाम। अहिले सिजी मन्दिरको ब्याक साइडमा आएका छौँ, ब्याक साइडबाट पनि राम्रो देखिँदो रहेछ।
ल को बस्नु बस्यो
रोकाइदिनु पुरै। ओके, सिजीको भिजिट सकियो।
यहाँ आउने ग्रुपमा खिचिदिनु छ क्या।
ओभरअल हामीले पुरै हेरिहाल्यौँ, अगाडिदेखि पछाडि घुमेर जति पनि सकिन्थ्यो मैले देखाएँ। I hope enjoy गर्नुभयो होला। अब सिजीको घुमाइसकियो, त्यसपछि अब हामी फेरि पनि ब्याक टु नारायणगढ, फेरि नारायणगढ जानेछौँ। अनि त्यहाँ गएपछि भरे नारायणी किनारको फेरि पनि रहनेछ, म जोड्छु। अहिले चाहिँ भने यहाँबाट बिदा हुन्छ। See you. हामी नारायणघाट आइपुग्यौँ। नारायणघाट आउँदा आउँदा चाहिँ भोक एकदम डेन्जर लाग्यो भएर हामी एकछिन चाहिँ खाजा खानको निम्ति आएका छौँ। कुन होटल हो यो? के रेस्टुरेन्ट के हो यो होटल? रेस्टुरेन्टमा चाहिँ छिरौँ तर रेस्टुरेन्टको नामै हेरेनौँ, के नाम छ यहाँनिर? के हो? भाइब्स? भाइब्स के?
Cafe and
Vibes cafe. Okay, vibes cafe and रेस्टुरेन्टमा चाहिँ आइपुगेका छौँ खाजा खानको लागि। कन्डिसन सबैको अलिक बेहालै छ, कोही पनि फ्रेस भन न। एन्ड सुनेको यहाँनिर झोल मोमो राम्रो पाइन्छ अरे, यसो ट्राईको लागि ट्राई गरौँ कस्तो हुन्छ। ओके, अहिले चाहिँ हामी नारायणीको किनारमा आइपुगेका छौँ।
यो हाम्रो मोबाइल कहाँ मेरो खिच त मजाले।
मौसम राम्रो छ अहिले, एकदम शीतल मौसम, मान्छेहरू पनि धेरै रमाइलो, गोवावाला फिल आउँदो रहेछ।
यहाँ बस्नु कस्तो
ओके, अहिले हामी चाहिँ नारायणीको किनारमा आइपुगेका छौँ। अब यहाँनिर थोरै टाइम स्पेन्ड गर्छौँ है, के कस्तो रहन्छ यहाँको एक्सपिरियन्स सेयर गरिहाल्छु म, एन्ड हेर्नु पनि सक्नुहुन्छ नि तपाईँहरूले नै। ओके, एक्सप्लोर गरौँ नारायणीको किनार।
जाकेट
ओके, हाम्रो फोटो सेसन चलिरहेको छ। अब बोटिङको कुरा हुन्छ हामी,
बोडीको लागि अहिलेसम्म फिक्स भएको छैन, तर गर्ने भनेर भनिरहेको छौँ, गर्नु पर्ला है। आइसकेपछि त गर्नु पऱ्यो नि एकचोटि होइन,
मैले पनि गरेको छैन। अब ल आएको बेला सबतिर आउने होइन, यत्रो त खर्च भइसक्यो।
मलाई चाहिँ अलिक डर लाग्छ
अब 200 रुपियाँ होला क्या, किन?
डराए पनि गर्नुपर्छ यार एकचोटि लाइफमा एक्सपिरियन्स भन्ने चिज सबै चिज गर्नुपर्छ।
एटिएम जानै पर्छ।
खोला एकदम डेन्जर छ होइन, तर हेर्दाखेरि चाहिँ कस्तो रहर चाहिँ लाग्ने है, बट डर लाग्दो रहेछ कि।
ल जाकेट लाएर त्यहाँ
अब हामी बोटिङ, हाम्रो बोटिङ सुरु भएको छ है, बोटिङ गरिरहेको छौँ।
हामी त ग्रुप होला भन्दैन त।
बोटिङ गर्न एकदम डर लाग्दो रहेछ।
बत्ती बन्द गर्नु न।
My God, बोटिङको experience very danger. रमाइलो चाहिँ रमाइलो हुने, तर कस्तो चक्कर चल्यो मलाई चाहिँ, अलिकता गाह्रो बट इन्ट्रेस्टिङ है। नारायणघाट आइसकेपछि चाहिँ यो बोटिङ गर्दाखेरि चाहिँ राम्रो नयाँ एक्सपिरियन्स, केही एक्सपेरिमेन्ट गरे जस्तो हुँदो रहेछ। सो राम्रो थियो, एकचोटि ट्राई गर्नु होला अवश्य।
त अब एटिएम तपाईँसँग छ हजार
एक्सपिरियन्स कस्तो भन्नु है, एकदमै लास्टै घुमाएको जस्तो फिल भयो, लास्टै डर लागिरहेको थियो है, नाइटको टाइममा भएर होला, छाल पनि एकदम बेसरी आइरहेको थियो होइन, तर जे होस् एक्सपिरियन्स चाहिँ राम्रै भयो।
ज्याकेट लास्ट टाउको रिङ्गायो मेरो त, अति टाउको दुख्यो छ्या, कस्तो फन फन घुमाएको कि। फर्स्ट टाइम बोटिङ गरेको यहाँनिर है, पुरा रिङ्गाटा लागेको जस्तो भएछ।
तर डर लागे पनि जे होस् एक्सपिरियन्स त भयो।
एक्साइटमेन्ट थियो, इन्जोय पनि एकदम हामीले खुब मजाले लियो होइन। ल फोटोहरू पुग्यो भने त हामीलाई
मलाई त साह्रै रमाइलो लाग्यो। पानी छुँदाको मजा झन् छुट्टै कुरै नगरौँ। अब यो लाइटिङ हेर्दा पनि राम्रो नै छ। बोटिङमा हल्का फनफनी घुमे तापनि ओभरअलमा एक्साइटमेन्टका साथ एकदम पुरा भयो।
ओभरअलमा नारायणघाट आउँदाखेरि चाहिँ बोटिङ गर्नु बिर्सिनु भएन। सो जो आउनुहुन्छ नि, आउने प्लानिङमा हुनुहुन्छ नि, एकचोटि चाहिँ बोटिङ गर्नु होला, नयाँ एक्सपिरियन्स एन्ड बेस्ट एक्सपिरियन्स रहन्छ है। यो चाहिँ हामी बसेको रेन फरेस्ट रिसोर्ट, एकदमै सेटिस्फाईवाला लाग्यो मलाई चाहिँ, एकदम चित्त बुझ्दो सबै। मलाई चाहिँ कस्तो मन पर्यो है। हिजो हामी बसेको थियौँ टाइगर क्याम्पमा सौरामा, त्यो पनि राम्रो थियो, तर त्यो हेर्दा पनि मलाई नारायणघाटमा आइसकेपछि चाहिँ यो न्यु रोडबाट भित्र छिरिसकेपछि यहाँनिर रेन फरेस्ट छ, यो चाहिँ एकदमै चित्त बुझ्दो, किनकि एउटा सिँगै घर जस्तै हामीले पाउँदो रहेछौँ सानो सानो।
माथि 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 जुत्ता पनि मिलाएर
सो यता आउने साथीहरूलाई चाहिँ म सजेस्ट गर्छु यहाँ आएर बस्दाखेरि चाहिँ हुन्छ, अफोर्डेबल छ, किनकि सिँगै एउटा फ्यामिली बस्न सक्ने एरिया छ, सुत्नको निम्ति 8-10 जना मजाले ठाउँ छ यहाँनिर। सो सजेस्ट गर्छु रेन फरेस्ट। ओके, आजको लागि चाहिँ यति नै है। यो भ्लगलाई म एन्ड गर्छु। Thank you so much सबैजनालाई भ्लग हेरिदिनु भयो।
यस्तो हुन्छ क्या,
I hope यो भ्लगबाट तपाईँहरूलाई पनि केही फाइदा हुनेछ।
रुमै चिसो हुँदै
तपाईँहरू यता घुम्न आउने केही प्लान गर्दै हुनुहुन्छ भने यो चिजबाट पनि तपाईँहरूलाई केही धेरै चिजको सजिलो हुन्छ I think. So फेरि नेक्स्ट भ्लगमा भेटौँला है। यो भ्लगबाट चाहिँ बिदा हुन्छु।
रुम भने यतिको बनाउनु पाए पनि हुन्छ नि आफ्नो रुम त यार है।
Thank you so much for watching. Please like, comment and subscribe please.
के छ र यहाँनिर त्यस्तो र यतिको रुम बनाएर बसेको।